लाई भइरहेछ दुविधा, सरकारले केही दिएन सुविधा। सिमसिमे पानीमा अब भोट माग्ला नि जिन्दगानीमा।
तर के अरे पछि पछि बानी भयो, अहिले त मलाई लाज पनि लाग्दैन। जस आफ्नो दुःख गरेर खानालाई केही पनि हुँदैन होइन।
पनि हुँदैन।
म चाहिँ यस्तै हो दाइ, के अरे पहिला काठमाडौँ बसेर पढेँ कलेज, अनि के अरे उता कोरियाको ट्राई गरेको थिएँ।
अहिले सुक्खो साग पनि नभएर
कोरियाको एचएसबाट पास भएर कोरिया जाने भनेर बसिरहेँ, 2 वर्षमा पुगेँ। अनि त्यसपछि
हजुर, आमाको नाम?
मेरो नाम लक्ष्मी महत।
लक्ष्मी महतो।
स्वस्थ बा राम्रो छ बारी, अर्ग्यानिक नै हो हाम्रो तरकारी।
अनि हजुरको नाम? ल के हो फेरि भनिदिनुहोस् त। ल गीत यति मिठो गीत गाउनु हुँदो रहेछ बिचरा आमाले, एकदम खुसी लाग्यो। आज आमाले गीत गाउनुहुन्छ, म सपिङ गर्छु है।
स्वस्थ बा राम्रो छ बारी, अर्ग्यानिक नै हो मेरो तरकारी। सिमसिमे पानीमा औषधि चाहिँ परेको छैन जिन्दगानी।
को को हुनुहुन्छ परिवारमा?
बुबा, मम्मी, दाइ, भाउजू, दिदी भेना।
उहाँ झ्याप्पै अलि जान हो।
एकदमै यो तपाईँ
बाबु अर्ग्यानिक काँक्रो नि आयो नि हो।
आऊ त आइसक्यो, किनिसक्यो। जस्तो यो आमा बुबा सबै परिवार हुनुहुन्छ, विवाहित हुनुहुन्न तर पनि स्ट्रङ हुनुहुन्छ, यत्रो यो काम गरिरहनु भएको छ, खुसी लाग्यो तपाईँसँग भेट्दा। के छ अनि पढाइ सकेर यता लाग्नु भएको हो के हो?
पढाइ सकेर
हजुर,
पढाइ त पढ्नै बाँकी छ पढ्नु त, तर के भन्नु
बिजनेसतिर लाग्नुभयो, कृषि व्यवसायतिर होइन?
हजुर
जस खुसी हुनुहुन्छ। कति कमाउनुहुन्छ दिनभरिमा?
कति भन्नु आयो,
सकिन्न बाबु, कहिले 5,000 हुन्छ, कहिले 2-3 हजार हुन्छ, कहिले सुको साग पनि हुँदैन।
कहिले धेरै नै हुन्छ दाइ, म चाहिँ यस्तै हो दाइ, के अरे पहिला काठमाडौँ बसेर पढेँ कलेज, अनि के अरे उता कोरियाको ट्राई गरेको थिएँ।
अहिले सुको साग पनि नभएर
कोरियाको एचएसबाट पास भएर कोरिया जाने भनेर बसिरहेँ, 2 वर्षमा पुगेँ। अनि त्यसैको उसमा सिलसिलामा पढाइ पनि छुट्यो मेरो।
हजुर हजुर
अनि त्यसपछि फेरि जापानको भिसामा एप्लाई गरेँ, जापान जान्छु भनेर। अनि त्यसपछि जापानको पनि बाक्सा नगरपालिकाको मेरो सिग्नेचर मिलेन, के अरे अध्यक्षको। अनि त्यसपछि एकदमै काठमाडौँ बस्न हरेस खाएँ, यत्तिकै केही गर्न सकिएन जस्तो लाग्यो।
हजुर
अनि त्यसपछि फेरि अनि यहाँ दिदीहरू तरकारी व्यवसाय गरिरहेको देखेँ यहाँनिर आमाहरूले। अनि त्यसपछि मलाई पनि यहाँ बसेर व्यापार गर्न रहर लाग्यो, केही गर्छु भनेर हुन्छ नि, आफ्नो के अरे हिम्मत बोकेर अगाडि बढेँ।
हजुर।
के हो तरकारी बेचेँ सुरुमा, अनि राम्रै भयो, त्यसपछि अहिलेसम्म बेचिरहेको छु।
जे होस्, विदेश जानुभएको भए अहिले अर्काको देशमा धेरै दुःख गर्नु पर्थ्यो, आफ्नै देशमा यो अर्ग्यानिक चिजहरू बेचेर खुसी हुनुहुन्छ अहिले?
म एकदमै खुसी छु दाइ,
अहिले तरकारी व्यापारबाट।
एकदमै खुसी छु। अब साथीहरूले त अब मैले भन्दा पनि धेरै नै प्रगति गरेँ, धेरै नै पैसा कमाएँ, तर मलाई चाहिँ आफ्नो देशमा बसेर के अरे हुन्छ नि आफ्नो खुट्टामा उभिनु पाउँदा, सक्षम हुनु पाउँदा धेरै खुसी लाग्यो।
ए भनेपछि कहिलेकाहीँ दिनमा 5-6 हजार पनि हुन्छ, कहिले 1 रुपियाँ हुँदैन है। जे होस्, जे जस्तो भए पनि नोक्सान भएको छैन।
नोक्सान भन्ने मतलब कहिलेकाहीँ त अब फाल्नु पनि पर्ने हुन्छ, जस प्रायः फाइदै हुन्छ, घाटा कम हुन्छ, फाइदा धेरै हुन्छ। जस अरूको देशमा गएर दुःख गर्नुभन्दा आफ्नो देशमा बसेर मिहिनेत गरेर, अब मान्छेले त सोच्छ होला बाटोमा बसेर दुःख पाएर काम गरिरह होला भन्ने सोच्छ होला, तर त्यस्तो हिसाबले चाहिँ काम गरेको होइन। आफू काम सानो ठुलो
काम त सानो ठुलो हुँदैन नि त। तपाईँले आफ्नो व्यापार गर्नुभएको छ, अर्काको देशमा गएर अर्काको नोकर भएर बस्नुभन्दा त आफ्नै व्यापार गर्नुमा खुसी छ नि त होइन?
एकदम खुसी छ दाइ।
आफ्नो काम।
जस मलाई चाहिँ सुरु सुरुमा लाज लाग्थ्यो, साथीहरूले बसबाट हेर्छ के भन्छ होला, अब अथवा मेरो चिनेको मान्छेहरूले के भन्छ होला भनेर कति धेरै लाज लाग्थ्यो। तर के अरे पछि पछि बानी भयो, अहिले त मलाई लाज पनि लाग्दैन। जस आफ्नो दुःख गरेर खानालाई केही पनि हुँदैन होइन, त्यो परिश्रम गरेर खानालाई अब जहाँ के परिश्रम हुन्छ त्यहीँ त मेहनतको फल होइन, राम्रो हुन्छ।
हजुर, अवश्य पनि तपाईँलाई पाउने श्रीमान त भाग्यमानी हुनुहुन्छ होला, किनभने अहिले नै यति धेरै काम गर्नुहुन्छ, एउटा व्यापार बिजनेस गरेर आफ्नो खुट्टामा उभिने प्रयास गर्नुभएको छ, उभि पनि सक्नु भएको छ भने अवश्य पनि तपाईँलाई पाउने केटा भाग्यमानी हुनेछ।
हजुर
र यो राम्रो गर्दै जानु होला, यस्तो अर्ग्यानिक चिजहरू खुवाउनु होला, विषादी कसैलाई नखुवाउनु होला, यदि विषादी भयो भने नल्याउनु होला।
हुन्छ, हस्, धन्यवाद हजुरलाई।
Thank you so much.
ल।
आमाको नाम?
मेरो नाम लक्ष्मी महत।
लक्ष्मी महतो।
स्वस्थ बा राम्रो छ बारी, अर्ग्यानिक नै हो हाम्रो तरकारी।
अनि हजुरको नाम? ल के हो फेरि भनिदिनुहोस् त। ल गीत यति मिठो गीत गाउनु हुँदो रहेछ बिचरा आमाले, एकदम खुसी लाग्यो। आज आमाले गीत गाउनुहुन्छ, म सपिङ गर्छु है।
स्वस्थ बा राम्रो छ बारी, अर्ग्यानिक नै हो मेरो तरकारी। सिमसिमे पानीमा औषधि चाहिँ परेको छैन जिन्दगानी। हामीहरूको यही यो औषधि नपरेको हुनाले अलिअलि हाम्रो किरा लागे पनि हुन्छ है।
हजुर
यो पनि हेर्नुहोस्, यहाँ फर्सीको मुन्टामा पनि औषधिहरू नहालेपछि यो पातहरू अलिकति यस्तो कुप्रेर गए जस्तो हुन्छ, बुझ्नु भएन कि?
हजुर हजुर,
अनि यो तरकारीहरू मान्छे खोज्छन् नि, सलक्क परेको राम्रो चिल्लो त्यस्तो खाले खोज्छ।
राम्रो चिल्लो, त्यसमा चाहिँ सबै त्यो लगाएर। हजुर,
तर त्यस्तो खाले खोज्नुभयो भने, त्यस्तो यो चिल्लो राम्रो तरकारी खोज्नुभयो भने उहाँले मैले विश्वासी खाएँ भनेर जाने हुन्छ है।
भनेपछि यो चाहिँ यसमा छैन, विषादी छैन।
छैन हजुरहरूले नि यो चेक गरे नै पनि ल हेर्नुहोस् हामीहरूको
ओके, आज तपाईँको एकदम मिठो गीत छ है, साह्रै खुसी लाग्यो।
मेरो
म हजुरको व्यापार गरिदिन्छु होइन, खुसी लाग्यो।
हस् हस् हजुरलाई धन्यवाद।
यो चाहिँ यो एउटा होइन, यो धेरै हामी फेरि धेरै छैनौँ, यो एउटा भयो हुन्छ।
हस् ल हजुर हजुर। बाबुलाई मुन्टा ल्याएकी छु, बाबुलाई मैले मुन्टा ल्याएकी छु तिमीलाई भनेर, लैजाऊ बाबु एक मुठो 25 गनेर, लैजाऊ बाबु एक मुठो 25 गनेर।
आहा, कति मिठो हजुरले अनि गीत त मिठो गाउनु हुँदो रहेछ, अगाडि पनि गाइरहनुहुन्थ्यो कि के हो?
होइन, म गाउँछु, परि आयो भने म गाउँछु, मैले पुरस्कार पनि ल्याएको छु।
हजुर, ए हे कति मिठो। अनि व्यापार कहिलेदेखि गरिरहनु भएको छ?
यो व्यापार मैले बाबु, यो व्यापार त मैले के अरे 35 सालदेखि गरेँ।
ल्याउनु हजुरलाई गाह्रो भयो, म ओढाइदिन्छु आज। 35 साल भनेपछि अहिले कति बच्चा हुनुहुन्छ हजुरको, छोराछोरी कति हुनुहुन्छ?
हजुर, मेरो दुईवटा छोरा छन्, दुई बुहारी छन्, दुईवटा छोराको दुई बुहारी त हुने भइहाले होइन।
हजुर हजुर
अनि नाति नातिना 3जना छन् है।
हजुर, यता मात्रै है?
मेरो जेठो चाहिँ छोरो अमेरिकामा छ, कान्छो छोरो काठमाडौँ टोल अफिसमा काम गर्छ।
हजुर हजुर।
म चाहिँ सदा दिन कृषक हुँ है,
कृषक भएर बाँच्न तपाईँलाई मनपर्छ?
मनपर्छ, म कृषक हुँ। मैले 35 सालदेखि यो कृषि काम गरेको छु। यसबाट पनि मैले पुरस्कार लिएर आएकी छु। भक्तपुर जिल्लाभरिमा सबैभन्दा फर्स्टमा परेर यहाँ आमाहरू सबैलाई थाहा छ।
यो चाहिँ दुईवटा ठिक छ आमाले भनेपछि।
हजुर, अनि किनभने फेरि म अलिकति स्वास्थ्यको काम पनि गर्छु।
हजुर
म लङखेल वडा नम्बर 6 को स्वास्थ्य स्वयंसेविका भएको भएर मेरो गाउँका बुहारीले औषधि हाल्न लाउनु भयो भने पनि
हजुर हजुर, नलगाउनुहोस् भन्नु।
म हाल्न दिन्न, उहाँहरूलाई सल्लाह दिन्छु।
हजुर एकदम। यो चाहिँ दुईवटा गरिदिनुहोस् होइन।
हजुर हजुर
अनि यो पनि डल्ले खुर्सानी है।
हजुर,
यो चाहिँ कसरी हो?
यो मानाको 100 हो, बाबुलाई मिलाइहाल्नु होला।
हजुर, न यो चाहिँ एक माना त धेरै हुन्छ होला, सुक्छ होला है।
हजुर, आधा माना
आधा माना यो गरिदिनुहोस्, यो दुईटा। अनि यो कसरी हो?
बाबु, यो बाबुलाई म सत्य कुरो बोल्छु। यो हिजो पानी परेको बेलामा टिपेको, यो आज बिहान टिपेको, त्यो चाहिँ लानु होला है।
हो त्यो गरिदिनुहोस्। हजुर
त्यो चाहिँ हालिदिनुहोस् त दिदी, आधा मानो हालिदिनुहोस् त उहाँलाई, किनभने राम्रो। यो हामीहरूको तरकारी यहाँको नि चेक गर्नुभयो भने थाहा पर्छ।
हजुर हजुर, यो पनि अब यो हालिदिनुहोस्।
1 किलो
हुन्छ, आधा केजी हालिदिनुहोस्, धेरै हुन्छ होला, हामी फेरि दुईजना मात्रै छौँ खाने।
हजुरले लगेर चेक गर्नु होला है यो।
हजुर एकदमै। हाम्रो सुन्दर देश नेपालमा जहिले पनि सुन्दरताहरू मौलाइरहेको छ, तर हामी विदेशी चिजहरू ओगट्ने र ती चिजहरूसँग रमाउने भएका कारणले गर्दा सबै असुरक्षित भएका छौँ, अस्वस्थ भएका छौँ, सबै बिरामीले भेट्ने गरेको छ भने यस्तो अर्ग्यानिक चिजहरू हेर्दाखेरि नराम्रो देखिएला, तर सुकिल्लो मुकिल्लो नदेखिएला, चिल्लो नदेखिएला, तर यो चाहिँ स्वस्थ छ भन्नुभएको छ। उहाँको 35 सालदेखिको यो एक्सपिरियन्स है, एकदम खुसी लाग्यो।
हजुर
जहिले पनि खाँदाखेरि बरु किरा लागेको देखिए पनि तर हुँदैन।
हजुर, त्यसमा औषधि हुँदैन, एकदम सुरक्षित हुन्छ,
जुनमा चाहिँ औषधि लगाएको हुन्छ त्यसमा किरा पनि लाग्दैन, मरिहाल्छ है।
लाग्दैन, मरिहाल्छ, एउटै पनि किरा हुँदैन।
हजुर हजुर
यो एउटा दुईवटा यसरी हजुरहरूले यसरी हेर्दा बाङ्गो टिङ्गो यस्तो अलिकति किरा लागेको, अब सागहरू लिँदाखेरि पनि अलिकति यसमा भनौँ न अलिकति किराहरू लागेको भयो भने यसमा औषधि परेको रहेछ भनेर हजुरहरूले जान्नु।
हजुर,
यो चिप्लो सलक्क परेको हो भने यसमा बढी औषधि रहेछ भनेर जान्नुपर्छ
अवश्य पनि एकदम खुसी लाग्यो हजुरको।
है, जान्नुपर्छ। फेरि हाम्रो सरकारले के गर्नुभएको छ, कृषक कृषक भनेर कृषकलाई एकदम अगाडि बढाउनु भएको छ है। कृषक भनेर कति बचतहरू पनि छुटिएका छन्, तर कृषकहरूलाई अहिले यहाँ मल नपाएर हामीहरूलाई कति अप्ठ्यारो पऱ्यो खेत रोप्न, केही अब तरकारीहरू लगाउन।
हजुर
अब हामीहरूको त गाउँघरमा हामी गाई भैँसी पाल्छौँ, हाम्रो गाई भैँसीको मल छ, कुखुरा पाल्छौँ, हाम्रो कुखुराको मल छ, हामी त हाल्छौँ होइन।
हजुर
कतै गाई बस्तु नपालेको कृषकहरूलाई त अप्ठ्यारो पऱ्यो नि होइन, मल नआउने बित्तिकै अप्ठ्यारो पऱ्यो।
हजुर, एकदम।
अहिले अब मल नपाएर हाकारै भएको छ, हाकारै भएको छ होइन, त्यस्तो भएको छ क्या। अनि मलहरू सरकारले पनि अलिकति राम्रो काम गरेको छैन,
हजुर, एकदम।
छ छ।
कृषकहरूलाई हेरेको छैन क्या।
काँक्रा उ त्यहाँ छ,
ए यहाँ होइन है, उता भयो, उता उता उता
ल कति हाल्ने बाबु?
त्यो छेउमा।
उता जानु त।
ल यो आधा किलो बोकिदिनु त बहिनी,
अनि त्यो बोरी उता दिदीको पनि हामी सपिङ गरिदिन्छौँ।
यो आधा किलो बोकिदिनु।
दिदी किन रिसाउनु भएको छ कि क्या हो आज हाम्रो यो मेगा टेलिभिजनको सम्पूर्ण हजुर साथीहरू आइरहेको छौँ हजुरलाई, हजुरहरूको विशेषताको विषयमा सम्पूर्ण नेपालमा रहनुभएका सम्पूर्ण नेपालीहरूले बुझ्नुपर्ने अवस्था छ होइन।
होइन होइन, आधा पुग्यो पुग्यो, आधा पुग्यो। हजुर
खुसी लाग्यो तपाईँहरूसँग भेट्दा। हामीलाई त्यो पनि आधा केजी हालिदिनुहोस् त। के भयो यो बोरी होइन?
हजुर
हजुर, एकदमै अवश्य पनि आज हामी हजुर
अहिले यो विभिन्न किसिमका तरकारीहरूमा यो बाहिरबाट आएका तरकारीहरू फलफुलमा बढी औषधि परेर हेर्नुहोस् त, क्यान्सरका भर्खर जन्मेको बच्चालाई सहित लागिसक्यो।
हजुर
त्यो भएको भएर अलिक
हजुरले चाहिँ एउटा अन्तिममा चाहिँ जस्तो सबै विषादी खाने ती सम्पूर्ण दर्शकहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ भने भनिदिनु।
मैले त्यही भने हजुरहरूले के अरे यो तरकारी किन्दा होस्, फलफुल किन्दा होस्, जे किन्दा होस्, राम्रो नहेरिदिनुहोस्। बरु अलिअलि किरै लागेको भए पनि, किरा लागेको भयो भने यसमा औषधि परेर रहेछ, म स्वस्थ छु, म स्वस्थ हुन्छु, यो औषधि पर्दैन, मैले औषधि नपरेको म तरकारी खान किन्न पाएँ मैले भनेर जान्नु होला। राम्रो सफा सुकिलो होइन, झरझराउँदो हेर्नु हो भने त्यसमा विषादी परेको छ भनेर जानेर तरकारी किन्ने उपभोक्ताहरूले पनि अलिकति मनमा ख्याल राखेर किन्नु होला। म यो भन्छु।
अवश्य पनि यो। र अन्तिममा फेरि यहाँ दुईटा गीत गाइदिनु पर्यो हजुर। यति मिठो स्वर आज तरकारीको साथसाथमा उहाँसँग म सपिङ गर्दैछु होइन। अनि त्यो न्युरो थियो नि, न्युरो
कृषकहरूलाई भइरहेछ दुविधा, सरकारले केही दिएन सुविधा, सिमसिमे पानीमा अब भोट माग्ला नि जिन्दगानीमा, सिमसिमे पानीमा अब भोट माग्ला नि जिन्दगानीमा।
साह्रै मिठो, साह्रै मिठो। छुट्टिँदा छुट्टिँदै भाइलाई के भन्नुहुन्छ गीतबाट?
ल बाबु हजुर, ए
छुट्टिँदा छुट्टिँदै
बाबुहरूलाई बाटैमा भेटियो, पानी खाने पियासै मेटियो, सिमसिमे पानीमा फेरि भेट गर्न आउनु है जिन्दगानीमा। ल
फेरि तरकारी ल्याउन आउनु है जिन्दगानीमा।
जिन्दगानीमा फेरि।